नमस्कार दर्शक श्रोता महानुभावहरू, आज म विजयादशमी बडा दशैंका नौवटा नवदुर्गाका स्वरूपहरू वर्णन गर्ने क्रममा महाअष्टमी देवीको स्वरूपका बारेमा वर्णन गर्न गइरहेको छु। आज अष्टमी तिथिका दिन देवीको सबैभन्दा शक्तिशाली स्वरूप प्रकट भएको पाइन्छ र विशेष गरी मध्यरातमा यो दिन बाख्रा राँगाको बलि दिने चलन छ। यसको प्रतीकात्मक रूप भनेको दुष्टताको प्रतीक नाश गर्नु र सत्कर्मको प्रारम्भ गर्नु, सत्यको जित घोषित गर्नु रहेको पाइन्छ। जसले काटमार गर्नुहुन्न उहाँहरूले नरिवल फल प्रसाद चढाएर करुणाका साथ देवीको सम्मान गर्ने चलन छ। राति पूजा गरिने हुनाले कालरात्रि मनाउने भनेर पनि भनिन्छ। तिथि मितिले गर्दा कालरात्रि तलमाथि हुन सक्छ, किन भन्दा नवदुर्गामा नौवटा दुर्गाको पूजा गर्नुपर्ने हुन्छ। तर कुनै कुनै वर्ष 10 दिनमा नवदुर्गाको पूजा गर्ने, किन भन्दा तिथिको थपघटको कारणले गर्दा यो हुन आउँछ। देवीलाई शक्तिशाली स्वरूपको रूपमा चाहिँ अष्टमीको दिन हामीले पाउने गर्छौँ र यतिखेर जमरा हरियो अग्लो भएको हुन्छ। यसले पनि असत्यमाथि सत्यको विजय भएको संकेत गर्दछ। देवीमा भयानक ऊर्जा चाहिँ प्राप्त भएको हुन्छ। जताततै मन्दिरहरूमा अनुष्ठान गरिरहेको हुन्छ, घन्टीहरू बजिरहेका हुन्छन्, बच्चा बच्चीहरूले चङ्गा उडाइरहेका हुन्छन्, पिङ खेलिरहेको हुन्छ, कहीँ ढोलक बजाइरहेको हुन्छ। यसरी महाअष्टमीका दिन देवीको सर्वशक्ति भयानक रूपको चाहिँ पूजा अर्चना गरिन्छ, अनन्त प्रकाशको कामना गरिन्छ। भित्री नकारात्मकताको नष्ट गरी ऊर्जा भरिपूर्णताका निम्ति देवीसँग आराधना गर्ने चलन छ। पूजा विधिमा धूप दीप नैवेद्य हामीले चढाउनुपर्छ। विशेष गरी देवीलाई रातो चुनरी मनपर्ने हुनाले रातो चुनरी, राता श्रृङ्गारका सामग्रीहरू हामीले चढाउन सक्छौँ। यसै गरी प्रसादको रूपमा फल, दुधबाट बनेका विभिन्न परिकारहरू हामीले निर्माण गरेर देवीलाई भोग लगाउन सक्छौँ र बचेका प्रसादहरू चाहिँ हामीले देवीको प्रसादका रूपमा महाअष्टमी देवीको जुन कालरात्रि जागा गरिन्छ, जागा बसिन्छ, मध्यरातमा चाहिँ अन्धकारमा चाहिँ देवीलाई पूजा गरेर अनन्त प्रकाशको चाहिँ कामना गरिन्छ। त्यहाँ अर्पण गरेर भोग गरिसकेका चिजवस्तुहरू हामीले प्रसादको रूपमा चाहिँ ग्रहण गर्न सक्छौँ भन्दै मैले यो श्रृङ्खलालाई यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।